पूर्ण भजन टोलीहरूलाई जोरदार तालीको साथ धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँहरूले भजनबाट His Holiness Master God Angel गुरु हजुरको जीवन सम्बन्धीका सन्देशहरू उहाँहरूले यहाँ प्रस्तुत गर्नुभयो। साँच्चै नै आज तपाईँ हामी खुसी छौँ। हामीले गुरु हजुर, महान गुरु हजुर हाम्रो साथमा हुनुहुन्छ। एउटा कुनै पार्टिकुलर यो धर्म, यो वंशको रूपमा होइन, सारा मानव, सारा जगत, सारा युनिभर्सको भलाइको लागि यो प्रेमवादको दर्शन लिएर संसारमा उहाँ आफ्नो सारा जीवनलाई समापन तपाईँ हाम्रो लागि गरेर यो दर्शनमा, यो यात्रालाई अगाडि बढाइरहनु भएको छ। प्रिय आमा बाबा, आज हामी गुरु हजुरको माझमा छौँ। अब हामी गुरु हजुरको सन्देशलाई सुन्नको लागि यहाँ उपस्थित छौँ। यो सन्देशलाई हामी सुन्नुभन्दा, श्रवण गर्नुभन्दा अघि हामी छोटो स्वागत मन्तव्य हाम्रो आयोजक समितिबाट दुई शब्द।
समितिका कर्मठ सदस्यगण, Nepal, Bhutan, India, Hong Kong, UK, USA, साथै हाम्रा सिक्किम, पश्चिम बङ्गाल र उपस्थित रहनुभएका मम्मी, बाबाजन, चेली, माइती, प्यारा प्यारा नानुहरू, हजुर सबैको हार्दिक अभिनन्दन शरणगत पर्दै अनुमतिको साथमा यो मेरो स्वागत मन्तव्य यहाँ प्रस्तुत गर्न लागिरहेको छु। हजुरहरूको अनुग्रह रहोस्। नमस्कार, प्रणाम। कुसु जम्फोला, तासी दिलेक, सेवाङमी, जय प्रेम। परम पूज्य गुरु हजुर His Holiness Master God Angel बाल तपस्वी सद्गुरु ओमनन्द हाम्रो समक्षमा यो दोस्रो चटक यस जयगाउँ क्षेत्रमा हामी सबै समस्त उपस्थित रहनुभएका महानुभाव, मम्मी, बाबा, चेली माइती, युवा नानुहरू र साथै हामी सबैजनाको हाम्रो माया, प्रेम र सद्भावनाले उहाँको पवित्र चरण कमल यस क्षेत्रमा पर्न गएको छ र यस पुनित क्षणमा उहाँलाई हामी सबैको तर्फबाट र म आयोजक समिति पश्चिम बङ्गाल शाखा राज्यका मूल सचिवको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन र शरणगत पर्दै गुरु हजुरको यहाँ आगमनलाई स्वागत जनाउँदछु। यसै गरी पाल्नुभएका हाम्रा छिमेकी राष्ट्र भुटानका समस्त कमिटीका सदस्यगण, विशेष हमारा प्रेसिडेन्ट बहादुर सर, उषा मम्मी र साथै अन्य कमिटीका सदस्यगणहरू, त्यसै गरी हाम्रा भारतवर्ष केन्द्र समितिका सदस्यगण, सभापति, सचिव र अन्य सदस्यगण, हाम्रा नेपाल राष्ट्रबाट पाल्नुभएका अन्य कर्मठ सदस्यगण र साथै हाम्रा हेडक्वार्टर हेभेनली पाथ निर्वाणिक मार्ग प्रेमवादी दर्शनद्वारा हाम्रो मुख्य सचिवालय काठमाडौँबाट पाल्नुभएका सेक्रेटरिज र साथै हाम्रा पश्चिम बङ्गाल राज्यका सदस्यगण र विशेष हाम्रा यहाँ उपस्थित रहनुभएका सबै आमा बाबा, चेलीमाइती, युवा, प्यारा प्यारा नानुहरू, हजुरहरू सबैलाई यस आजको यो निर्वाणिक सन्देश गुरु हजुरको मुखारविन्दबाट अमृतमय अलौकिक प्रवचन श्रवण गरिदिन हुन धैर्य धारण गरेर उपस्थित भइदिनु भएको हजुर सबैलाई आन्तरिक हृदयबाट स्वागत जनाउँदछु।
Sewangmi, जय प्रेम।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय यस पश्चिम बङ्गाल स्टेट कमिटीका जेनरल सेक्रेटरी अनि यस कार्यक्रमको आयोजक प्रमुखको रूपमा उहाँले यहाँ खटिरहनु भएको छ। उहाँले स्वागत जनाएर तपाईँ हामी सबैलाई स्वागत जनाइसक्नुभयो। उहाँलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। र प्रिय सम्पूर्ण उपस्थित जनहरूलाई म यो निवेदन गर्छु, यतात्यता हामी जहाँ कहीँ छरिएर बसेका छौँ भने अब यहाँहरू सबैजना बसिदिनुहोस् अनि हामी सबैजना मौन रहेर आज हामी आशीर्वाद स्वरूप यो एउटा महान दर्शन, महान ज्ञान हामी अब सुन्नेछौँ। मैले अघि पनि भन्दै थिएँ हजुरहरूलाई, हामी आज यस्तो औषधि पाउँदैछौँ, सायद हामीले गुम्पामा जाँदा, मन्दिरमा, चर्चमा, ठुल्ठुलो धाम जाँदा जीवनमा शान्ति प्राप्त गरेनौँ होला, जीवनमा आनन्द मिलेन होला, मन रोइरहेको छ, मन दुखिरहेको छ, छटपट भइरहेको छ, मर्न मन लागिरहेको छ, म किन बाँचेछु, मरेको भए पनि हुन्थ्यो जस्तो जीवनमा हामी सबैलाई फिल भइरहेको छ। संसार त्यस्तै छ, जतातता अशान्तिले बढेको, धर्मको नाममा लडाइँ झगडा गरेको, धर्मको नाममा यो र त्यो वंश छुट्याइएको, जातपातको भेदभाव भएर संसार आगोले बलिरहेको बेला हाम्रो जीवन पक्का पनि यो बेला धेरैभन्दा धेरै निराशा छ। र यो निराशाको मलम र निराशाको दबाई, यो अशान्तिलाई शान्ति बनाउने औषधि खोज्दा खोज्दा थकित भएका छौँ र आज हामी यहाँ आएका छौँ जीवनमा शान्ति प्राप्त गर्नकै लागि। सो यहाँहरू सबैजना भाग्यमानी ठान्नुहोस्। आज यहाँहरूले त्यो औषधि पाउनुहुँदैछ, त्यो औषधि लिएर गएर जीवनलाई शान्ति बनाउनुहोस्, आफ्नो परिवार, आफू अनि समाजलाई सुन्दर बनाउनुहोस् भनी यहाँहरू सबैलाई निवेदन गर्दै ध्यानपूर्वक आफ्नो दुःख, समस्या, हरेक कुरा His Holiness Master God Angel प्रति एकदमै हृदयबाट सम्झेर यहाँहरू His Holiness Master God Angel बाट सन्देश अब बहस हुनेछ, प्रस्तुत हुनेछ र यो सन्देशलाई श्रवण गरिदिनुहोस् भनी यहाँहरू सबैलाई आग्रह गर्दै हामी सबैजना हाम्रो आत्मिक शिर, हाम्रो शिर His Holiness Master God Angel प्रति झुकाव राख्दै उहाँको आशीर्वाद स्वरूप हामी सन्देश अब सुन्नेछौँ। जय प्रेम।
प्रिय मम्मी बाबा नानीहरू, म हजुरहरूलाई मेरो न्यानो प्रेम चढाउन चाहन्छु। जय प्रेम। यो ध्यानमा मेडिटेसनको पिरियडभित्र थुप्रै क्वेसनहरू, जिज्ञासाहरू जागेका थिए। आज एक्सपिरियन्स सेयर गर्ने क्रममा एकजना नानुले भन्नुभयो, गुरुदेव, म राति 12 बजे पनि झस्किन्छु। I just wake up even in the midnight because I have a fear of death. मलाई मृत्युको डर लाग्थ्यो। मलाई संसारमा कुनै कुराको पनि प्रभाव हुँदैन थियो, तर एउटा कुरा, त्यो हो डेथ, त्यो हो मृत्यु। गुरुदेव, मलाई मृत्युको थट्सले मलाई जहिले सताइरह्यो। वास्तवमा प्रिय मम्मी बाबा नानीहरू, संसारमा मृत्यु नै यस्तो चिज हो जसले हाम्रो फ्यामिलीलाई टाढा बनाउँछ, जसले हामीलाई पनि टाढा बनाउँछ फ्यामिलीबाट कुनै दिन, कुनै समय। The death has power to separate you from your family.
And death has the power to separate your family members from you. This is really powerful. हामी मृत्युको सामुमा we can't do nothing. हामीले के गर्न सक्दैन। एक दिन म यही इन्डियाको वाराणसीमा गएको थिएँ। हिन्दू युनिभर्सिटीमा मेरो सम्बोधन थियो, एड्रेस थियो। So I was invited to the university. अनि एउटा होटल थियो जहाँ रेस्टुरेन्ट, म त्यहाँ केही टाइमको लागि रहेको थिएँ। एउटा मान्छे थियो, cook. He was very nice, धेरै राम्रो हुनुहुन्थ्यो। यताउति बोल्ने, यति मधुरो स्वर भएको, यति शान्तिका साथ बोल्न सक्ने। Wow, I'm so happy today. म यति खुसी छु, मैं बहुत खुश हूँ आज। आज पाहुनाहरू आउँदैछ विदेशबाट, अमेरिकाबाट, अरू कन्ट्रिजबाट। कि उहाँ पाहुनालाई सर्भ गर्न अवसर पाउनेछु आज म, आज र भोलि। And he was like singing. उहाँ जस गीत गाइरहनु भएको थियो। He was very happy, very jolly face he had. मैं आज बहुत खुश हूँ क्योंकि सर्भ करने के लिए मुझे एक अवसर मिल रहा है। खुसी उहाँ गाइरहनु भएको थियो गीतहरू। भोलिपल्ट उहाँ कतै तरकारीहरू खरिद गर्न जानुभएछ अनि उहाँ फर्केर आउनु भएन। उहाँ बाइकमा हुनुहुन्थेछ र त्यो बाइकलाई ट्रकले किचाइदियो र उहाँ पनि मान्छे रिकग्नाइज नहुने प्रकारले उहाँ किल्चिनु भयो ट्रकले। उहाँ सदाको लागि बिदा हुनुभयो। मान्छेको जिन्दगी कति छोटो छ। You never know when you are dying. You never know what's going to happen in a second. After 1 minute, you never know. प्रिय मम्मी बाबा नानीहरू, डेथले कतिखेर मान्छेलाई टपक्क टिपेर लान्छ है, you know. तर हामीले डेथलाई राम्रोसँगले बुझ्यौँ भने there is something and it's very important to understand. आफूलाई राति हिँड्दा बहुत डर लाग्छ कहिलेकाहीँ। When you're walking in the night, you feel so fear, एउटा डर। मानौ सपोज हजुर वल्लो गाउँमा हुनुहुन्छ र हजुर पल्लो गाउँमा जानुपर्छ र बिचमा जङ्गल छ। That's something very big jungle, you know. And then that jungle, यति fearful छ त्यो जङ्गल। त्यहाँ हात्तीहरू आउन सक्छ, मानौ टाइगर्सहरू आउन सक्छ र you feel so kind of scared. नाइटमा हिँड्न चाहनुहुन्न। पल्लोपट्टि एउटा बजार भइरहेको छ, रमझम भइरहेको छ सपोज। तर जब त्यो एउटा साहस करेज लिनुहुन्छ, एउटा करेज क्षमता, म हिँड्छु, जसरी पनि जान्छु, I will just go, whatever happens, happens. करेजका साथमा हिँड्नुहुन्छ र जङ्गल जब पार गर्नुहुन्छ, जब जङ्गल पार गर्नुहुन्छ, त्यहाँ बजार रहेछ, त्यहाँ मार्केट रहेछ। यति खुसी लाग्छ त्यो टाइममा, वाउ, मैले डरलाई जितेँ र म कति खुसी छु, आहा, यति सुन्दर ठाउँमा म आइपुगेँ।
I'm so happy. Relax, right? जबसम्म त्यो फियर यहाँले इन्काउन्टर गर्नुभएको छैन, जबसम्म त्यो जङ्गल काट्नु भएको छैन, तबसम्म आफूलाई डर लाग्छ। तर जब जङ्गल काट्नुहुन्छ र once you realize the reality that jungle has nothing and no animals, no beings that can harm you, आफूलाई खुसी लाग्छ, आफूलाई आनन्द लाग्छ, होइन र? लाइक that, मृत्यु जस्ट यस्तो चिज हो। Death is just like that. Once you understand the real and once you realize what the reality of death is, it will not trouble you anymore. It will not create any fear in you. I'm so glad हाम्रो मेडिटेटर नानुले भन्नुभयो, गुरुदेव, तर यो ध्यानमा मेडिटेसनमा हुँदाहुँदै मलाई त्यो फियर कहाँ गयो, मृत्युको डर कहाँ गयो, मलाई थाहा छैन। अब त मलाई मृत्यु भए पनि हुन्छ, मलाई कुनै डर छैन, कुनै फियर छैन। यो ध्यानबाट मैले बुझेँ रियालिटी के रहेछ। I'm so glad. Thank you so much for that very beautiful experience. प्रिय मम्मी बाबा नानीहरू, म हजुरलाई एक एकजनालाई डेथबाट आउट गराउन चाहन्छु। I want to take you out of the fear of death and I want you to understand what death is. जब यो बुझ्नुहुन्छ, once you understand what death is, यहाँको डिजायर, यहाँको इच्छा, यहाँको स्वार्थ, जे पनि भाव छ, negative emotions, negativity, negative mind, it will all evaporate. संसारमा सुरुवात कालमा जतिखेर म यात्रा सुरु गरेँ, तब मेरो सब्जेक्ट एउटा थियो, त्यो हो डेथ। डेथ के हो त्यो बुझाउनु, त्यो सिकाउनु। In fact, I do not teach you how to live, but I teach you how to die. अझ समय कम छ, त्यसले गर्दा यो टपिकमा म सबै इन्लाइटन गर्न सक्दिनँ, तर समयले साथ दिए, भगवानको इच्छा रहे र हजुरको प्रार्थना, हजुरको माया मैले अफकोर्स पाइरहेको छु र यहाँको माया कन्टिन्यू रहे, I will come back. म फेरि फर्केर आउँछु र जुन टाइममा म हजुरसँग बसेर म हजुरलाई एक एक स्टेपमा गाइड गर्छु। भनौँ, आमाले आफ्नो बच्चालाई ताते गराउँदै हिँड्न सिकाउँदा एउटा सिँढी माथि अर्को सिँढी, अर्को सिँढी, अर्को सिँढी, like that I want to guide you step by step so that you will know what's the reality is. वास्तवमा स्पिरिचुअलिटीको नलेज डेथको नलेजबाट सुरु हुन्छ। Until unless you understand death, you have not become spiritual. Death यस्तो मिस्ट्री हो, but at the same time death यस्तो एउटा रहस्य मात्र होइन, डेथ यस्तो एउटा इन्लाइटनमेन्ट पनि हो, एउटा नलेज, एउटा प्रकाश पनि हो। लास्ट नाइट, यो बिहान हुनुभन्दा अगाडि यो हाम्रो हल सब अन्धकार थियो, अँध्यारो थियो। ट्युबलाइटहरू बीच बीचमा राखिएको थियो र जुन टाइममा ट्युबलाइट स्विच अन गरियो तब त्यो अँध्यारो पुरा हट्यो, उज्यालो सुरुवात भयो। र कुनै पनि समयमा अँध्यारोले ढाकेको बेला स्विच अन गर्नुभयो भने त्यसपछि उज्यालो हुन्छ। And you will see what is what. फियरहरू सब भागेर जान्छ, मिस्ट्रिज कुराहरू सब भागेर जान्छ। त्यो स्विच अन गर्दा जुन लाइट प्रकाश आउँछ, डेथलाई बुझ्दा त्यतिकै प्रकाश आउँछ। Everything will become clear. The purpose of your life and purpose of your existence you will understand then. अहिले त हामी just we are living in the dream.
हामी एउटा सपनामा छौँ। You know, we are living in the dream. सपनाको संसारमा, यही सपनाको संसारमा बाँचिरहेको कारणले गर्दा त यो कुराले खुसी दिन्छ होला मलाई, त्यो कुराले खुसी दिन्छ होला मलाई भनेर हामी सर्च गरिरहन्छौँ। Have you had a dream ever in your life? Of course, you had. जब सपनामा, सपना ड्रिममा यहाँ हुनुहुन्छ, सपनामा यो गर्न खोज्नुहुन्छ हुँदैन, त्यो गर्न खोज्नुहुन्छ हुँदैन, कतै कतै हिँड्दा हिँड्दै बिचमै रोकिन्छ, समथिङ लाइक that. सपनामा ड्रिम देख्दा देख्दै यो म पाउन चाहन्छु, I want to have that, तर फुलफिल हुँदैन। It's because of dream. विपनामा भए त गर्नुहुन्थ्यो होला यो गर्छु। जस्ट लाइक सपनामा कुनै सुन्तला छ, सुन्तला देखिरहनु भएको छ, you want to eat it, म अब यो सुन्तला खान्छु भनेर ट्राई गर्नुहुन्छ, तर सुन्तला खाने यहाँको हातमा आइपुग्दैन। कहिलेकाहीँ सपनामा बाथरुम खोज्नुहुन्छ, फर इक्जाम्पल यसै बाथरुम खोज्दा खोज्दा हैरान हुन्छ, बाथरुम नै भेट्नुहुन्न। तर विपनामा भए त भेट्नुहुन्थ्यो नि, विपनामा भए त्यो सुन्तला खानुहुन्थ्यो। त्यो सपना हो, त्यसले गर्दा सुन्तला खान सक्नु भएन। यदि विपना हुँदो त पक्का खानुहुन्थ्यो, पक्का बाथरुम भेट्नुहुन्थ्यो, पक्का त्यो खालको जुन डिसओरिएन्टेड हुनुहुन्न थियो। जसरी सपना र विपनालाई दाँजेर हेर्दा that differences is there, like that. हामीले सपनाको संसारमा छौँ, अफकोर्स अहिले विपनामा छौँ, अहिले गुरु हजुरलाई फेस गरिरहनु भएको छ। I'm just looking at you, म हजुरलाई हेरिरहेको छु, हजुरले हेरिरहनु भएको छ। यो विपना हो नि, म यहाँ आएको छु घरबाट हलमा, यो विपना होइन र? यस अफकोर्स, तर अझ यो विपना पनि सपना हो। जब स्पिरिचुअल रियामको कुरा गर्छौँ, this is dream. एउटा सपनामा, सपनाको संसारमा हामी जिरहेका छौँ। सपनामा जब हुनुहुन्छ तब कहाँ म जाँदैछु, कता जाँदैछु, you don't know that, do you? No. अहिले पनि त के फरक छ, हामी विपनामा पनि त थाहा छैन कहाँ जाँदैछु, कता जाँदैछु। One day when I die, where I go, you don't know that. अब after 1 minute, after 1 hour, what's gonna happen to you? You don't know that. Isn't it dreaming world? It is. यो सपनाको संसारबाट I want to wake you up. यो सपनाको संसारबाट यहाँलाई म बिउताउन चाहन्छु। केवल एउटा भगवान रामको कथा सुनाएर, भगवान कृष्णजीको कथा सुनाएर, सुस्ने व्रत कथा रामायण सुनाएर हजुरलाई तृप्त पार्न मात्र म चाहन्न। I want to guide you and lead you to the nirvana, to heaven, and something different. म यहाँ हजुरको माझमा स्टोरी र कथा सुनाउन आएको होइन, म रियालिटी सुनाउन आएको हुँ। र त्यो रियालिटी सुरु हुन्छ डेथको कथाबाट, डेथको कहानीबाट। But you know what? मैले जति नै भनौँ, जे नै बोलौँ, you wouldn't make clear. Clearly understand गर्नको लागि you have to go through the meditation. ध्यानको गहिराइबाट जानुपर्छ। तपस्या, त्यो ध्यान नै दूरबीन हो। जसै कुनै दिनको कुरा हो, ग्यालिलियो वाज there. कोपर्निकसले प्रेडिक्ट गर्नुभयो यो संसार, यो पृथ्वीले सूर्यलाई घुमिरहेको छ। As opposed to what Ptolemy thought, that पृथ्वी र सूर्य बिचमा छ, अरू ग्रहले घुमिरहेको छ। त्यो कोपर्निकसको आफ्नो विचार, आफ्नो वचनलाई ग्यालिलियोले पुरा गर्दै दूरबीनको प्रयोगद्वारा, भेनसको अब्जर्भेसनद्वारा, होइन साँच्चै नै सूर्यलाई पनि पृथ्वीले नै घुमिरहेको रहेछ।
एउटा दूरबीन प्रयोग गरेर ग्यालिलियोले त्यो कुरा पत्ता लगाउनु भयो। र आज त्यो दूरबीन अमेरिकाको वासिङटनको नेसनल म्युजियममा अझ पनि सुरक्षित छ। त्यो दूरबीनले भेनसलाई अब्जर्भ गरेर पृथ्वी गोलो छ र पृथ्वीले सूर्यलाई घुमिरहेको छ भनेर जसरी ग्यालिलियोले पत्ता लगाए दूरबीन प्रयोग गरेर, त्यही हो दूरबीन मेडिटेसन, त्यही हो दूरबीन ध्यान। जब ध्यानको थ्रुबाट जानुहुन्छ तब बियोन्ड पुग्नुहुन्छ, अर्को रियाम, अर्को संसार, जो you have never thought about it. अहिले यो म कथा सुनाएँ भने, म प्रवचन सुनाएँ भने जस्ट हजुरमै रह, यतिमै जति संसार देख्नुभएको छ त्यतिमै रहन्छ। It will limited that, but you cannot go further. हातलाई अलिक टच नहोस्, पछाडितिर पनि जाउँ, जहाँ पछाडि हल अझ खाली थोरै होला। Please go back a bit. एकअर्कालाई टच अलि नगर्नुहोस्, किनभने हजुरको ध्यान कम्प्लिट उठाउँदा यो बिचको ग्याप पनि नराख्दा हुन्छ। Just you can sit there. अलिक पर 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 पर। केही फेरि हात उठाउँ, यसरी स्लोली झारौँ, एकअर्कालाई टच नहोस्, पछाडि पनि जाउँ, अगाडि अगाडि पनि आउँ। Thank you so much. Now you may take your seat. हामी बिच बिचमा पनि बस्न सक्छौँ एकअर्कालाई। Make sure that you are not touching each other. Just make sure. Let's start now. लभिजम ब्रिदिङबाट सुरु गरौँ। हामी जो जो ध्यानमा आएका छौँ, हजुरलाई याद छ लभिजम ब्रिदिङ कसरी गर्नुपर्छ। जो जो आएका छैनौँ, लभिजम ब्रिदिङ गर्ने तरिका गुरुजी प्लिज गो फरवर्ड, अलि अगाडि सरिसियोस् सबैलाई देख्ने गरी। ओके, सयौँ चितहरू मैले पाएँ। हामी थाउजन्ड्स अफ मेडिटेटर्सहरूबाट मैले हन्ड्रेड्स अफ सिट्सहरू, पेपर्सहरू पाएको थिएँ र पेपर्सहरूमा लेखिएको थियो, गुरु हजुर मैले ध्यान गर्न थालेको जस्ट 1.5 डे मात्र भयो, तर मेरो माइग्रेन निको भयो, मेरो पिनास जाति भयो, मेरो ढाड दुख्ने निको भयो। एकजना बाबा उहाँले भन्नुहुँदै थियो अघि एक्सपिरियन्स गरेर सुनाउँदा, म कसरी बस्नु ध्यानमा, एकछिन पनि त बस्न सक्दिनँ, मलाई पुरा डर लाग्दै थियो ध्यानमा आउँदा, एकछिन पनि बस्न सक्दिनँ होला जस्तो लाग्थ्यो, तर म यति दिन बसेछु थाहै छैन, ढाड त निको पो भइसकेछ। एकजना बाबालाई म देख्दै थिएँ यहाँ, उहाँ आउँदाखेरि उहाँलाई हातमा बोकेर ल्याउनु भएको थियो। मैले हेर्दा हेर्दै रियली दुईजनाले बोकेर आउनु भएको थियो। भोलिपल्ट उहाँलाई हिँडाउँदा एकजना मात्र चाहियो। हिजो त एक्लै हिँड्नुहुँदै थियो उहाँ, एक्लै। आज त मैले देखेँ उहाँ लट्ठी पनि छोड्नु भएको थियो। उहाँको एक्सपिरियन्स सुन्न बाँकी नै थियो। बाबा यहाँ बसिरहनु भएको थियो, उहाँले कतिले देख्नु पनि भयो होला, हिँडिरहनु भएको थियो, लट्ठी त्यहीँ राखेर बाबा हिँडिरहनु भएको थियो, बोकेर आएको बाबा। I was so happy to see that. कतिले मलाई लेख्नु भएको थियो, गुरुदेव मेरो त यस्तो ग्यास्ट्रिक थियो, त्यो ग्यास्ट्रिक जाति भयो, लाइक that. त्यो लभिजम ब्रिदिङले धेरै समस्याहरू जाति पार्छ रियली। सो म एक्लै एक्लैलाई भेटेर हजुरलाई उपचार गर्न पाउँदिनँ है, कहाँ पुग्नुपर्छ कता पुग्नुपर्छ, तर लभिजम ब्रिदिङ गर्नुभयो भने धेरै किसिमको रोगहरू जाति हुन्छ रियली। सो हजुर प्रिय मम्मी बाबा नानीहरू, जसले यो ध्यान बस्ने अवसर पाउनु भएन, हजुरले लभिजम ब्रिदिङ मजाले सिक्नुहोस् अनि लभिजम ब्रिदिङ गर्नुहोस्। It will cure lot of times of lot of kinds of diseases. Migraine, headache, टाउको दुखाइ, घाँटी समस्या विनाश, ग्यास्ट्रिकको समस्या, इभन ढाड दुख्ने समस्या। योगा गर्दा कति अवेर हुन पनि आवश्यक छ। कतिपय योगाहरू गर्न जानेनौँ भने त्यो वर्स पार्छ, आफ्नो बिरामीलाई झन् वर्स बनाइदिन्छ। र अर्को कुरा, योगाले प्राणायामले के एड्रेस गर्छ? भित्रलाई, भित्र भागलाई, तर अन्यथा खालि बाहिरी शरीरलाई मात्र, अङ्गहरूलाई मात्र एड्रेस गर्छ योगाले। तर लभिजम ब्रिदिङले होल बाहिरी शरीर, होल हाम्रो हड्डीहरू, बोन्सहरू, हाम्रो नसाहरू, भेन्सहरू, ब्रेन अनि भित्रभित्रको फोक्सो, मुटुका कुरा, हाम्रो जो किडनी छ त्यसलाई एड्रेस गर्छ र अब बल मेन्टललाई एड्रेस गर्छ। प्रिय आमा बाबा नानीहरू, म एउटा प्रश्न सोधौँ, त्यहाँदेखि लभिजम ब्रिदिङ गर्न सुरु गरौँ है। कसलाई चिन्ता लाग्छ? हात उठाएर मलाई हेल्प गर्नुहोस्। एउटा मलाई चिन्ता लाग्छ। कसलाई चिन्ता, कसले फिल गर्नुभएको छ? हात उठाएर हेल्प गर्नुहोस्। उठाउनुहोस् हात, जसलाई चिन्ता भएको छ, जसलाई वरी भएको छ अहिलेसम्म।